मैले मुनिबाट ल मौरी।
मौरीको शिकार गर्नुहुँदैछ आशिक दाजु र भाइले।
हनी हन्टिङ।
मौरीको शिकार पछि मह खानुपर्छ झ्याप्प झ्याप्प है।
हजुर, गुल्ली
यो ठाउँ के अरे ऊ होइन,
जाँते।
जाते।
जाँतेको पुलमा भेटेको मौरी। माइला नगेन माइला, उत्तरमान काका, बालक काका, हाम्रो कान्छा नौराज, म भएर अब
निस्की जाँदैछ त हौ, यतादेखि निस्की जाँदैछ भन्दा सबै निस्किगयो।
हजुर के हेर्नु यो अलिअलि निस्केर सबै त लाने होइन नि त, राना र आधी माउ भए हुन्छ।
अनि यिनीहरू बिजोग मर्छ नि, कति आयो।
झरिसक्यो नि के
यहाँ ऊ छ के राना छ, अब यहीँ बसेको बसै गर्छ नि।
औ झरिसक्यो दाजु, झरिसक्यो।
निस्की जाँदैछ कि के हो?
हजुर होइन होइन, माथि गएर औ झरिसक्यो दाजु, झरिसक्यो।
निस्की जाँदैछ कि के हो?
किनभने त्यो अरूहरू तलतिर झर्छ के। सटेको लु भयो मौरी।
ल, 2 महिना मौरी हामीले शिकार गऱ्यौँ। यो घर लगेर पाल्ने हो, के कति मह पार्छ पछि हेरौँला।
यहीँ आइपुग्यो दाजु, जाने त यहीँ
हामी यो जाँतेको पुल मुनि छौँ। हामीले ल्याएको मौरी अब लाउन खोज्दैछौँ। डुँड तयारी छ यहाँ, अहिले बनाएको हामीले माइला दाइ र मैले।
मरेछौ त।
मरेछ ल,
ए अनि अब यत्तिकै लगाएर आजलाई बान्नुपर्छ है। यहाँ छ है मौरी। आज अब माइला र
हाम्रो मौरीको शिकार है यो।
माइलाहरूको
तातो गरी बसिरहेको छ नि। यो यस्तै होस् कि यस्तै। आगो 5 किलो मह निकाल्नुपर्छ है माइला। ल
आगो महिना नि 4-5 महिनाभित्र।
5 महिना पछाडि
ल ल हौ, मह दिइहाल्यो दाजु।
अब यिनीहरू बिस्किन थाल्यो है,
हो,
बिस्किन थाल्यो।
पस्छ होला, थुनिदिउँ।
यत्तिकै बस्छ।
अलि गरेर टारिदिनु ल, छिर्ने बाटै भएन नि त।